ल मौरीबाट अब हामीले यो मौरी यहाँ हेर है, हामीले पढ्नुपर्ने कुरा यहाँनिर के के छ भने तिमीलाई यहाँ थोरै म देखाउँछु। यो इन्भर्टिब्रेट्स, यहाँ मौरीको बनोट भनेको स्ट्रक्चर कस्तो हुन्छ मौरी हैन, त्यसमा तीन प्रकारका मौरी छन्, एउटा रानी मौरी, भाले मौरी, कर्मी मौरी, तिनीहरूको बनोट त्यो पढ्नु भनेको छ। त्यहाँदेखि पछाडि यसको लाइफ साइकल जीवन चक्र पढ्ने भनेको छ। त्यहाँदेखि पछाडि यसको उपयोगिता, मौरीको उपयोगिता, यसको महत्त्व, फाइदा के छ, तिनै कुराहरू पढ्नु भनेको छ यहाँनिर। अब यसको लागि मैले यहाँनिर छुट्टै नोट चाहिँ बनाएर तिमीहरूलाई मैले यहाँ बनाएको छैन, त्यो चाहिँदैन पनि। त्यहाँ यहाँ भिडियो हेर्ने बित्तिकै तिमीलाई थाहा भइहाल्छ मौरीको बारेमा। जीवनचक्रका चारवटा चरणहरू त्यहाँ सबै, त्यहाँ एउटा यो एनिमेटेड स्लाइड बनाउन खोजेको मैले, त्यही भएर यहाँ मैले नोट चाहिँ बनाउन भ्याइनँ। तिमीलाई अहिले म यहाँनिर त्यही एनिमेटेड स्लाइड देखाउँछु, आज चाहिँ त्यही पढ्ने हो। इन्भर्टिब्रेट्स नआउनेहरू त्यही भिडियो हेर्छन्, त्यहीँबाट जान्दछन्। सरस्वती मैले सबै यहाँ रेशम किरादेखिकै बनाउन चाहिँ बनाएको छु, त्यो हेर्दा भइहाल्छ। अनि बाँकी रहेको मौरीको चाहिँ डिटेलमा हेर्ने, मौरीबाट इक्जाममा क्वेसन आउँछ, यो रेशम किराबाट इक्जाममा क्वेसन आउँदैन अहिलेलाई। ल युनिट 14 होइन, ढाड नभएका जीवहरू, जहाँ हामीले रेशम किरा र मौरीको बारेमा पढ्नुपर्छ। अहिलेको हाम्रो त्यो सर्ट त्यो थोरै बनाएको करिकुलमले रेशम किरालाई नपढाउनु, मौरी मात्रै पढाउनु भनेर हामीलाई गाइडलाइन दिएको छ। त्यसैले यो रेशम किराको बारेमा यहीँ लेखिएका कुराहरू हेर, बुझ, जान। पोहोर हामी उहाँ त्यो रेशम खेती भएतिर हामी घुम्न पनि गएको थियौँ, त्यो कुराहरू सम्झ, त्यो भइहाल्छ। यहाँदेखि पछाडि अब हामीले यसो सरसर्ती हेर्दै हेर्दै मात्रै जाउँला होइन। यो कुरा यो पाठ पढ्दा के के कुरा जान्ने, के के कुरा बुझ्ने भन्ने कुराको उद्देश्यहरू यहाँ दिएको छ। यो यहाँदेखि पछाडि हेर, यो यहाँ विभिन्न कपडाहरू दिएको छ। यो रेशमबाट बनेका कपडाहरू भए, यो रेशम धागो होइन, यो रेशम धागोको प्रकारहरू, यो विभिन्न प्रकारका रेशम धागोहरू, यो रेशम किरा हो। मैले सरसर्ती भन्छु है, रेशम किराको बारेमा सरसर्ती भन्छु, मौरीको बारेमा डिटेलमा भन्छु। त्यो इक्जामका लागि मौरी मात्रै पढ्नु तिमीहरूले चाहिँ। यो रेशम किराको एउटा चित्र यस्तो खालको हुन्छ। अब यहाँभित्र हामीले यसको परिचय, प्रकार, शारीरिक बनोट, जीवनचक्र, क्लासिफिकेसन तिमीहरूले यो मौरीको र रेशम किराको एउटै हो। नौ कक्षामा लामखुट्टेको पढेको छ नि, त्यो एउटै हो ठ्याक्कै। मौरी, लामखुट्टे, मौरी, रेशम किरा सबै यो ढाड नभएका आर्थ्रोपोडा फाइलममा पर्ने जीवहरू हुन्। यसको अब जगत एनिमेलिया भनेको किङडम एनिमेलिया हामीले नौमा पढेको छ, 5 किङडम डिभिजन भनेर सब डिभिजन, सब किङडम इन्भर्टिब्रेट ढाड नभएको, फाइलम आर्थ्रोपोडा, क्लास इन्सेक्टा भनेको यसको वर्ग, कमन नेम सेरी सिल्कवर्म होइन। यसको उदाहरण भनेर लास्टमा हामीले उदाहरण भनेर लेख्नुपर्छ। उदाहरण भनेको सिल्कवर्म भनेको रेशम किरा है। अर्को यो रेशम किराको लार्भा यो किम्बुको पातमा बसिरहेको छ, यहाँनिर देखाइरहेको छ है। रेशम किराले खालि किम्बुको पात खान्छ होइन। नेपालमा दुई प्रकारको रेशम किरा पाउँछ, एउटा एरी रेशम किरा, एउटा सेरी रेशम किरा। त्यो एरी रेशम किरा अलिक दुर्लभ छ, त्यसैले यो सेरी रेशम किराले किम्बुको पात खाएको यहाँ देखाइरहेको छ। यो किम्बुको यो लार्भा हो, यो यसको लार्भा स्टेजमा किम्बुको पात खान्छ खान्छ खान्छ, अनि त्यहीँबाट फोर्थ स्टेजमा गएपछि त्यसले त्यहीँबाट एक प्रकारको त्यो त्यान्द्रा जस्तो निकाल्न थाल्छ। त्यो निकाल्दै निकाल्दै निकाल्दा निकाल्दै त्यहाँ बेरिँदै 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 आफू त्यहाँभित्र पुरिन जान्छ र त्यहाँबाट प्युपा बन्छ। यो यहाँ र रेशम किराको यो सरसर्ती यो तिमीलाई देखाउँछ, पछि हेर्ने है तिमीहरूले। यो चाहिँ सेरिकल्चर चिनबाट सुरु भएको र नेपालमा पहिलोपटक काभ्रेको खोपासी, अस्ति हामी खोपासी त गएको हो नि, त्यही काभ्रेको खोपासीमा हामीले
के देखेकै छैन स्क्रिनमा?
के देखेकै छैन स्क्रिनमा।
देखेको छैन
तपाईँको स्क्रिन त त्यही अघि नैकै त्यो बुक चार्ट देखाएको छ, त्यति देखाएको छ।
तपाईँको स्क्रिन त त्यही अघि नैकै त्यो बुक चार्ट देखाएको छ, त्यति देखाएको छ।
हो र? किन गडबड भयो त? यहाँ त सो त भइरहेको छ त।
यो देखिरहेछ अहिले? एसिड बेस चार्टहरू लेखेको देखाएको छ?
देखिरहेछ सर,
यहाँ इन्भर्टेड यहीँबाट क्लिक गरेको हो त। आयो अहिले? अहिले आयो कि आएन?
छैन सर मेरोमा त।
किन नदेखिएको? यहाँ त अनि सेयर भइरहेछ त। ढाड नभएका जनावरहरू रेशम किरा मौरी एकाइ 14 भनेर आएन?
सर आइछैन।
ल यहाँ त सेयर भइरहेछ, आउनुपर्छ त यो त। अझै आएको छैन है? कसैकोमा आएको छैन?
कोही त बोलेन।
यो देखिएको छैन कसैकोमा? तिम्रोमा चाहिँ देखिएन सुस्मिता?
हजुर सर।
यो देखिया छैन अहिले?
छैन सर, अघि एरो देखाएको थियो अनि फेरि सर्चिङ भइरहेको थियो फेरि, अनि त्यस्तै अड्केर देखाइरहेको थियो, त्यही देखाइरहेको
खै तिम्रो नेट अलिकति स्लो भएको भन्दा पनि नहुनु पर्ने। अरू अरू कसैकोमा त्यो खोइ कोही बोल्दैन त अनि?
सर, मेरोमा पनि देखाएको छैन अघिदेखि।
अनि फेरि के भयो त यस्तो? अहिले देखेन
छिटो हौ।
यो देखिरहेको छ अहिले?
छैन सर, मेरोमा केही देखाएको छैन।
के भयो फेरि? अनि यहाँ त सेयर भइरहेछ। अब त्यसो भए यसो गर, तिमीहरू के गर भने त्यो मौरी भने यो सबै तिमीहरूलाई म पख यहाँ म एउटा भिडियो तिमीहरूलाई राखिदिन्छु पहिले। त्यसो भए यो देखिएन भने यो मैले कम्प्लिटली यो पहिले पनि बनाइसकेको छु यसलाई।
मलाई पास गरेको थियो। पास भयो त भयो, सक्यो। होइन होइन, अनि अस्ति एउटा न्युज पढाएको थिएँ कि मैले, पुरानो अस्ति एउटा न्युज पढाएको थिएँ कि केटाको नाम के छ अरे, केटीको नाम के छ अरे, केटी केटीको अर्को पढेको छ अरे, डिभोर्स भयो अरे कि। त्यो पास भयो।
त्यो सामान बेच्नु बजार लाने सामान छोरालाई माथि गर्ने।
बिर्सियौ गर्छ तर राम्रो गर्छ।
ल, यो तीन प्रकारको मौरीहरू, भाले मौरी, ड्रोन, कर्मी मौरी क्विन र वर्क कर्मी मौरी के अरे रानी मौरी क्विन र कर्मी मौरी वर्कर, तीन प्रकारको मौरी हुन्छ।
अब भयो।
यो मौरीको बनोटको कुरा गर्दाखेरि अब भनेको रानी मौरी कस्तो हुन्छ, भाले मौरी कस्तो हुन्छ, कर्मी मौरी कस्तो हुन्छ भन्ने कुरा लेख्ने हो त्यो चाहिँ। जस्तो रानी मौरी गोलोमा हेर्दा कर्मी मौरी र भाले मौरीभन्दा अलिक ठुलो हुन्छ, सलक्क परेको लाम्चो आकारको, यहाँ चित्र देखिहाल्छ। कहिलेकाहीँ चित्रै सोधेर यो कुन मौरी हो भनेर पनि तिमीहरूलाई इक्जाममा सोधिदिन सक्छ। रानी मौरीको पेटको अन्तमा सानो खिल हुन्छ। सामान्य अवस्थामा एउटा गोलामा एउटा मात्र रानी मौरी हुन्छ। यसको मुख्य काम फुल पार्नु हो। यसले गोलाको सम्पूर्ण मौरीहरूलाई परिस्थिति अनुसार सञ्चालन गर्छ। यसको शरीरबाट विशेष किसिमको गन्ध आउँछ र त्यही गन्ध गोलाको सम्पूर्ण मौरीहरूले ग्रहण गर्दछन् र यसैका आधारमा मौरीहरूले आफ्नो गोला पत्ता त्यो मह खोज्नको लागि, कुट खोज्नको लागि धेरै टाढा टाढा गौरी गएका मौरीहरू पनि यो रानी मौरीको गन्धले गर्दाखेरि आफ्नो घार पत्ता लगाउँछन्। त्यस्तै अब यहाँ भाले मौरी देखाइएको छ। यो चित्र बनाउने कोसिस गर्नु, तिमीलाई प्र्याक्टिस गर्नुहुन्छ कि कहिलेकाहीँ चित्र बनाऊ भनेर क्वेसन सोध्छ। रानी मौरी, भाले मौरी अलिक झुसिले खालको हुन्छ। यहाँ हेर न, जब एकदम झुस निस्किएको छ यहाँनिर। भाले मौरी रानी मौरीभन्दा सानो तर कर्मी मौरीभन्दा ठुलो, कालो र झुसिलो हुन्छ। यसको विष ग्रन्थि, मह सङ्कलन ग्रन्थि र खुट्टामा पराग थैली केही पनि हुँदैन। यिनीहरूलाई खाना समेत कर्मी मौरीले खुवाउनुपर्छ। भाले मौरीको एक मात्र काम रानी मौरीलाई गर्भाधान गराउनु हो, केही कामै छैन। यो खाना पनि अर्काले खुवाउनु पर्ने, अल्छे हुन्छ। कहिलेकाहीँ रानी मौरी र भाले मौरीको फरक छुट्याउ भन्छ, त्यतिखेर भन्नु पर्यो रानी मौरी जहाँ गरिलो हुन्छ, यो भाले मौरी अल्छी हुन्छ, यसले आफै खाना खाँदैन, अर्काले खुवाउनुपर्छ यसलाई। यसको एउटै मात्रै काम छ, त्यो रानी मौरीलाई गर्भवती बनाउनु, गर्भाधान गराउनु। अर्को कर्मी मौरी छ। हामीले देखिराखेका मौरी भनेका चाहिँ यी कर्मी मौरी हुन्। बाहिर निस्किने, त्यो प्वालबाट बाहिर निस्किने, जाने, फुलहरूमा बस्ने, त्यसको रस चुसेर ल्याउने सबै काम चाहिँ यो कर्मी मौरीले गर्छ, वर्कर बीले गर्छ। मौरीहरूको समूहमा कर्मी मौरी सबैभन्दा सानो हुन्छ। यसको शारीरिक बनोट विशेष किसिमको हुन्छ। यसको शरीर टाउको, छाती र खुट्टा गरी तीन खण्डमा छुट्याइएको हुन्छ। यसको मुखले चपाउने र चाट्ने गर्दछ, जसले गर्दा कर्मी मौरीले फुलको रस सजिलैसँग जम्मा गर्दछ। यसको तीन जोडा खुट्टा भनेको छवटा खुट्टा हुन्छन् मौरीका। प्रत्येक खुट्टा रौँले ढाकिएको हुन्छ। यसको खुट्टामा फुलको रस जम्मा गर्नका लागि पोलेन बास्केट भनेको यो पोलन ग्रेन भनेको परागकणहरू भयो। त्यही परागकणहरू त्यो मौरीको खुट्टामा पहेँलो यति टाँसेर ल्याएको याद गरेको छ है। त्यो भनेको के हो भने त पोलेन बास्केटभित्र राखिएका ती फुलका रसहरू हुन्, कलेक्सन गरेर ल्याएको। त्यसैले मह र कुटहरू जम्मा गर्छ, त्यहीँबाट बच्चाहरू बन्छ है, बच्चाहरूको लागि खानेकुराहरू बन्छ। बच्चा त अब त्यो घारमा रानी मौरीले अन्डा पार्छ, त्यही अन्डाबाट बन्ने हो। यसको खुट्टामा फुलको रस जम्मा गर्नका लागि पोलन बास्केट हुन्छ। कर्मी मौरी असाध्यै मेहनती हुन्छ। यसले फुलको रस जम्मा गर्ने, घार बनाउने, लार्भाको हेरचाह गर्ने, शत्रुसँग लड्ने आदि कार्य गर्दछ। अब यही हो। सबैभन्दा पहिले यसको बनोट भनेको कस्तो हुन्छ त्यो कुरा लेख्ने हो। यो यसको शरीर, यो रानी कर्मी मौरीको शरीर जस्तो हुन्छ, अरू सबै भाले मौरीको रानी मौरीको पनि त्यस्तै हुन्छ। तीन खण्ड मिलेर बनेको हुन्छ, छवटा खुट्टा हुन् भनेको तीन जोडी खुट्टा हुन्छन्, सबै त्यही लेख्ने हो। यी टाउको, छाती र पेट तीन खण्डमा छुट्टिएको हुन्छ। यस तीन जोडा खुट्टा हुन्छन्। यिनीहरूका एक जोडी पखेटा हुन्छ, यहाँ हेर पखेटा पनि देखाइरहेको छ, एक जोडी पखेटा हुन्छन्। यिनै कुराहरू लेख्ने यसको बनोट चाहिँ। अब यहाँदेखि पछाडि जे भन्छ,
सर, मौरीसँग तिन तिन प्रकारको मात्रै हुन्छ हो यो भाले मौरी, रानी मौरी, कर्मी मौरीसँग दुई तिनवटा मात्रै हुन्छ हो?
एउटा घारमा तीन प्रकारका मौरी हुन्छ भनेको एउटा घारमा पाइने मौरीहरू क्या, अरू अरू मौरी हुन्छ नि त, जस्तो घरमा पालिने घर मौरी हुन्छ, अर्को वनमा हुने वन मौरी हुन्छ, भिरमा पाउने भिर मौरी हुन्छ, धेरै प्रकारको मौरीहरू चाहिँ हुन्छ। तर एउटा घार त्यसको पनि त प्रत्येकको भित्र पनि त्यही भिर मौरीभित्र पनि भाले, रानी र कर्मी भन्ने हुन्छ क्या। एउटा घारभित्र चाहिँ तीन प्रकारका मौरी हुन्छन् भन्न खोजेको, टोटल मौरी तीन प्रकारको भनेको होइन।
ए।
एउटा घारभित्र चाहिँ अब तिमी घरमा अब बुबा आमा तिमी बच्चा बच्ची भने जस्तै हो त्यो चाहिँ के। रानी भनेको सबैको माउ भयो होइन, त्यसले अब फुल पार्ने काम गर्छ। अर्को भाले हुन्छ, त्यसले रानी मौरीलाई चाहिँ अब गर्भाधान गराउने काम गर्छ भने अब यो खानेकुरा खोजेर ल्याउने, मह बनाउने, कुट बनाउने सबै काम चाहिँ कर्मी मौरीले गर्छ। जीवन चक्र हामीले याद गर्नुपर्ने, परीक्षामा तिमीलाई यही सोधिन सक्छ जीवन चक्र। अनि अर्को कुरा यहाँ यो याद गर्नुपर्ने कुरा है, मौरीको शरीरमा जम्मा 32वटा क्रोमोजोम हुन्छ, भनेको 16 जोडा क्रोमोजोमहरू हुन्छन्। भनेको रानी मौरी र कर्मी मौरी, यो नझुकिएला है, रानी मौरी र कर्मी मौरीको शरीरमा 32वटा क्रोमोजोम हुन्छन् भने भाले मौरीको शरीरमा 16वटा क्रोमोजोम मात्रै हुन्छ। ख्याल गर्ने, एकचोटि इक्जाममा सोधेको छ, एउटा मौरीमा को शरीरमा 16वटा मात्र क्रोमोजोम छन् भने त तलका प्रश्नहरूको उत्तर देऊ भनेर एउटा क्वेसन सोधेको थियो। त्यो 16वटा हुनु भनेको त भाले मौरी हो, हाप्लोइड क्रोमोजोम हुन्छ। डिप्लोइड भनेको चाहिँ 2n chromosome भनेको यता रानीमा कर्मीमा 2n chromosome हुन्छ जसलाई डिप्लोइड भनिन्छ। यता 16वटा 16वटा मिलेर 16 जोडा अथवा 32वटा बन्छ। तर भालेमा चाहिँ हाप्लोइड क्रोमोजोम हुन्छ जसले गर्दा 16वटा मात्रै हुन्छ, 16 जोड हुँदैन, 16 जोडा हुँदैन, 16वटा मात्रै हुन्छ। ख्याल गर्ने, भालेमा 16वटा हाप्लोइड क्रोमोजोम हुन्छ भने रानी मौरी र कर्मी मौरीमा चाहिँ 32वटा अथवा डिप्लोइड क्रोमोजोम हुन्छ है। डबल क्रोमोजोम भने डिप्लोइड भनेको भालेबाट आउने आदि र पोथी उता माउबाट आउने आदि, भाले बाउ उता बाट आउने आदि गर्दाखेरि आदि आदि मिलेर फुल क्रोमोजोम बन्ने हो, जसलाई हामी diploid chromosome, N plus N मिलेर 2n भएको, 2n भनौँ भने डिप्लोइड, एन मात्रै भनौँ भने हाप्लोइड हुन्छ। मौरीको घारमा मौरीहरूको सङ्ख्या निकै बढेमा रानी मौरीले थुप्रै कर्मी मौरीहरूको सँग मिली नयाँ समूह निर्माण गर्छ। यस्तो अवस्थामा घारमा नयाँ रानी मौरी बन्दछ। रानी मौरीको मेटिङ फ्लाइट वा नप्चल फ्लाइट हुन्छ। यो मेटिङ फ्लाइट अथवा नप्चल फ्लाइट भनेको के हो भने परीक्षामा कहिलेकाहीँ सोधिन्छ। यो मेटिङ फ्लाइट अथवा नप्चल फ्लाइट भनेको के हो भने नि, जब रानी मौरीले बच्चा अन्डा पार्ने बेलामा भाले मौरीसँग गर्भाधान गर्नको लागि हावामा एकछिन उड्छन् अनि हावामा उडेकै बेला उनीहरूले गर्भाधान हुन्छ, त्यही प्रक्रियालाई मेटिङ फ्लाइट अथवा नप्चल फ्लाइट भनिन्छ। रानी मौरी र भाले मौरी सम्भोग गर्नका लागि मात्रै घरबाट बाहिर निस्कन्छन्। यसरी घरबाट निस्किने फ्लाइटलाई मेटिङ फ्लाइट भनिन्छ, जहाँ थुप्रै भाले मौरीसँग रानी मौरीले मेटिङ गर्छ। अनि फेरि अर्को काम के छ भने जब भाले मौरीले पोथी मौरीसँग यो मेटिङ गर्छ अथवा नप्चल फ्लाइट हुन्छ, त्यसपछि भाले मौरी चाहिँ मर्छ, भाले मौरी मरेर जान्छ अनि रानी मौरीले त्यहाँबाट फुल पार्छ। अब यसको पनि जीवनचक्रमा चारवटा चरणहरू हुन्छन्। मौरीको जीवनचक्रमा जम्मा चारवटा चरणहरू हुन्छन्, जसलाई फुल, लार्भा, प्युपा र एडल्ट वयस्क भनिन्छ। हामीले नौ कक्षामा त्यो लामखुट्टे पढ्ने बेला नै पढेको छ। योभन्दा अगाडि हामीले अब रेशम किरा पढ्नु पर्थ्यो। अब यहाँ अहिलेलाई तत्कालै अहिले तिमीहरूको ब्याजले अब रेशम किरा जान्नका लागि पढ्ने, इक्जामका लागि रेशम किरा अब नपढे पनि भयो। यसका पनि चारवटा अवस्थाहरू छन्। सबैभन्दा पहिलो अवस्थालाई फुल भनिन्छ, त्यसपछि लार्भा हुन्छ, लार्भादेखि प्युपा हुन्छ, प्युपादेखि एउटा एडल्ट मौरी हुन्छ, वयस्क मौरी हुन्छ। रानी मौरीले सामान्य अवस्थामा वयस्क भएर निस्केको 3 देखि 5 दिनमा घार बाहिर हावामा गएर भालेसँग मेटिङ गर्छ। त्यसको 2 देखि 3 दिनपछि फुल पार्न थाल्दछ। रानी मौरीले उपयुक्त समयमा प्रतिदिन 3000 वटासम्म फुल पार्छ र मौरीको जात अनुसार फुलको सङ्ख्या पनि घटबढ भइरहन्छ। यी यहाँ हेर, यो यसलाई अलिक सानो बनाऊँ ल। यो एउटा मौरीको जीवनचक्र है। यहाँनिर यहाँ फुल हुन्छ, त्यहाँदेखि लार्भा, यहाँ हेर यो फुल, लार्भा, प्युपा एउटै अवस्थामा यहीँभित्र विकसित हुन्छ। ख्याल गर्ने, यो रानी मौरी हो। यहाँ हेर लार्भा फेड बी, यो बी बर्ड भनेको त्यो मधुरोटी, मरोटी भन्ने हो होइन। रोयल जेली, यो मौरी रानी मौरीले खाने खानालाई रोयल जेली भनिन्छ, जस शाही खुराक होइन। अनि यो फर्टिलाइज एग भनेको गर्भाधान भएका अन्डाहरूबाट मात्रै कर्मी मौरी र रानी मौरी बन्छ। र अनफर्टिलाइज एग, यो अन्डाहरू फर्टिलाइज भएन, गर्भाधान नभएका अन्डाबाट, त्यही भएर त भालेमा हाप्लोइड क्रोमोजोम मात्रै हुन्छ। गर्भाधान नभएका अन्डाबाट भाले मौरी बन्छ भने गर्भाधान भएका अन्डाबाट रानी मौरी र कर्मी मौरी बन्छ। अनि जब रानी मौरी र भाले मौरीले हावामा संसर्ग गर्छन्, मेटिङ, उनीहरूको मेटिङ फ्लाइट हुन्छ। त्यो मेटिङ फ्लाइट भइसकेपछि रानी मौरीले यो घारमा गएर, यो मौरीको घार भयो, यो घारको विभिन्न ठाउँमा यसले फुल पार्छ। अनि यो फुल पारिसकेपछि त्यहाँभित्र अन्डाबाट लार्भा निस्किन्छ। लार्भा यो यहीँभित्र लार्भा अवस्था देखाइएको छ। यो यो फुलभित्र यहाँ फुल अन्डा छ, यहाँदेखि लार्भा छ, यो लार्भा विकसित भएर यस्तो भयो, त्यहाँदेखि यो अवस्थामा आउँदा प्युपा बन्छ, प्युपा विकसित भएर एउटा पूर्ण परिपक्व मौरी बन्छ।
सर यो रानी मौरीले के मेटिङ फ्लाइट नगरे पनि ऊ बच्चा जन्माउँछ?
होइन, मेटिङ यस्तो मेटिङ फ्लाइट गरे पनि अन्डा पार्छ, तर त्यहाँबाट निस्केको त्यो अन्डाबाट निस्केको चाहिँ फेरि भाले मौरी मात्रै हुन्छ क्या, अर्को रानी मौरी कर्मी मौरी बन्दैन, किनभने त्यहाँ यता त्यो डबल क्रोमोजोम आउँदैन त, भाले क्रोमोजोमहरू आउँदैन नि त।
अन्डा पार्छ मतलब?
अनि सिङ्गल आफ्नो मात्रै क्रोमोजोम भएको हुनाले त्यहाँबाट चाहिँ फेरि भाले नै मात्रै बन्छ क्या, त्यहाँ हाफ्लोइड क्रोमोजोम मात्रै बन्छ। अनि हाफ्लोइड क्रोमोजोमबाट भाले मौरी मात्रै बन्छ क्या, अन्डा फर्टिलाइज हुँदैन नि त, अन्डा फर्टिलाइज हुनु पर्यो, मेटिङ फ्लाइट भइसकेपछि मात्रै अन्डा फर्टिलाइज हुन्छ। अनि मेटिङ फ्लाइट भएन भने फर्टिलाइज हुँदैन, अनफर्टिलाइज हुन्छ, अनफर्टिलाइज एजबाट फेरि पनि भाले मौरी मात्रै बन्छ कि। अब अर्को छ लार्भा। रानी मौरीले फुल पारेको 3 दिनपछि मौरीको किसिम अनुसार रानी कोषमा 5 देखि 5.5 दिन है, यो 5 माइनस होइन यो 5 देखि 5.5 दिनसम्म कर्मी मौरीले 6 दिन र भाले मौरीले 6 दिनको अवधिलाई लार्भा। जस्तो रानी मौरीको लार्भा अवस्था 5.5 दिनको, कर्मी मौरी र भाले मौरीको 6-6 दिनको हुन्छ। यस अवस्थामा लार्भाले धेरै खान्छ, हामीले पहिले पढेको छ लार्भा भनेको खन्चुवा अवस्था हो होइन, भोरासियस। रानी र भाले मौरीको लार्भा कर्मी मौरीको भन्दा ठुलो हुन्छ। रानी मौरी र कर्मी मौरी दुवै पोथी हुन्। यो अर्को पनि फरक छ है, कर्मी मौरी र भाले मौरीको फरक छुट्याउ भनौँ भने भाले मौरी त भाले मेल भयो भने कर्मी मौरी भनेको फिमेल हो, रानी मौरी पनि फिमेल हो। कर्मी मौरी र रानी मौरी दुवै पोथी हुन्, त्यसैले रानी मौरी बनाउने वा कामदार बनाउने भन्ने कुरा लार्भा अवस्थामा खुवाउने खानामा भर पर्छ। रानी मौरी बनाउनु परेमा लार्भा अवस्थाको अवधिभरि पोषणयुक्त तत्त्व रोयल जेली खुवाउँछन् भने कर्मी मौरी बनाउनको लागि 3 दिनसम्म रोयल जेली खुवाउँछन् र त्यसपछि मधुरोटी होइन, ब्रेड त्यो मिट के भन्छ स्विट ब्रेड, मह र कुटको मिश्रणलाई मधुरोटी भनिन्छ। भाले मौरीको लार्भालाई पनि 3 दिनसम्म पोषणयुक्त खाना खुवाउन्छन्, त्यसपछि मह र कुटको मिश्रण खुवाउँछन्। लार्भा अवस्थामा यसले 4-5 पटकसम्म काँचुली फेर्छ। अब प्युपा अवस्थालाई चञ्चले अवस्था भनिन्छ। यस अवस्थामा यिनीहरू खाना नखाई निष्क्रिय रहन्छन्। भाले मौरी लार्भा हुन्जेली खन्चुवा हुन्छ, जति पनि खान्छ भने प्युपा अवस्थामा केही पनि खाँदैन, त्यतिखेर प्यासिभ रहन्छ। मौरीको वर्ग अनुसार रानी मौरीमा करिब 8 दिन, कर्मी मौरीमा 12 दिन र भाले मौरीमा 14 दिनको अब प्युपा अवधि हुन्छ। यहाँ टेबल बनाएर दिएको छ है, कुन कुन अवधि कति कतिको हुन्छ। परीक्षामा तिमीले यो डिटेलमा लेख्न सक्दैन, कहिलेकाहीँ लार्भा अवस्थाको बारेमा अलिकति लेख अथवा र मौरीको जीवनचक्रलाई कति भागमा बाँडिएको छ लेख, हो यस्तै क्वेसनहरू सोध्ने हो। थोरै थोरै सरसर्ती हेऱ्यो भने पुगिहाल्छ। अब वयस्क अवस्था एडल्ट स्टेज। सामान्यतया फुलदेखि वयस्क अवस्थासम्म पुग्नको लागि मौरीको वर्ग अनुसार रानीलाई 15 देखि 16 दिन, कर्मी मौरीलाई 20 देखि 21 दिन र भाले मौरीलाई 22 देखि 24 दिनसम्म समय लाग्दछ। रानी मौरी, कर्मी मौरी र भाले मौरीको शारीरिक बनोट र कार्य फरक फरक हुन्छ। अनुकूल वातावरणमा तिनै प्रकारका मौरीहरूको विकास क्रमलाई निम्न अनुसार यो त्यही जीवनचक्र फुल सबैको फुल 3 दिनको हुन्छ, फुल अवस्था 3 दिनको हुन्छ। लार्भा अवस्था रानीको 5.5 दिन हुन्छ भने अर्को कर्मी भालेको 6 दिन हुन्छ। प्युपा अवस्था रानी मौरीको प्युपा अवस्था 7.5 दिनको हुन्छ, कर्मी मौरीको 12 दिनको हुन्छ भने भाले मौरीको 14.5 दिनको हुन्छ भने र जम्मा टोटल यही डेज काउन्ट गरेको त अनि लगभग लगभग 16 दिनमा रानी मौरीको जीवनचक्र पुरा हुन्छ, 21 दिनमा कर्मी मौरीको जीवनचक्र पुरा हुन्छ भने 23.5 दिनदेखि 24 दिनमा भाले मौरीको जीवनचक्र पुरा हुन्छ। अब यो यहाँदेखि पछाडि उमेर
सर यो भाले मौरी मेल होइन पार्छ?
भाले मौरी मात्रै मेल हो, अर्को कर्मी मौरी पनि रानी मौरी दुइटै फिमेल हो। परीक्षामा फरक छ धेरै जसो यो क्वेसन यहाँ यो च्याप्टरबाट धेरै जसो होइन, यो च्याप्टरबाट धेरै जसो फरक छुट्याउने क्वेसन सोध्छ है।
अनि भाले
रानी मौरी र भाले मौरीको फरक लेख, अथवा भाले मौरी र कर्मी मौरी बिचको फरक लेख, अथवा रानी मौरी र कर्मी मौरी बिचको फरक छुट्याउ, यो म्याक्सिमम सोधेको क्वेसन है यो च्याप्टरबाट। अब भर्खरै जन्मेका कर्मी मौरीहरूलाई 3 दिनसम्म करिब 3 हप्तासम्म घरभित्रै काममा लगाइन्छ। यिनीहरूले लार्भालाई खाना खुवाउने, लार्भा रहेको कोठाको हेरचाह र सुरक्षा गर्ने, घरको मर्मत तथा निर्माण गर्ने कार्य गर्दछन्। त्यसपछि कर्मी मौरी बाहिरको काममा खटिन्छ। यिनीहरूले फुलको रस जम्मा गर्ने, घरको सुरक्षा गर्ने, शत्रुसँग लडाइँ गर्ने कार्य गर्दछ। साथै यिनीहरूको तापक्रम अनुकूल बनाउने र मह बनाउने कार्य गर्दछ। एउटा उनीहरूको बनोट लेखे हुन्छ, यो यस्तो, यो भाले मौरी यस्तो हुन्छ, कर्मी मौरी यस्तो हुन्छ भनेर। दोस्रो तिनीहरूको कार्य लेखे हुन्छ। भाले मौरीको काम रानी मौरीलाई गर्भवती बनाउने हो भने अब यो कर्मी मौरीको काम यहाँ अघि लेखाएको छ नि, घरको सुरक्षा गर्ने, शत्रुसँग लड्ने, फुलको रस जम्मा गर्ने काम गर्छ। अनि त्यस्तै अब यहाँदेखि पछाडि यिनीहरूको क्रोमोजोमको सङ्ख्या फरक छ। जस्तो कर्मी मौरीमा, रानी मौरीमा डिप्लोइड क्रोमोजोम हुन्छ, 32वटा क्रोमोजोम हुन्छन्। भाले मौरीमा हाप्लोइड अथवा 16वटा क्रोमोजोम हुन्छन्। यी कुराहरू यहाँ अब उमेर अनुसारको के कसले के के काम गर्छन् यहाँ टेबलमा दिएको छ। अब तिमीहरू यो आफै पढ, यो यहाँ भने पनि नभने पनि एउटै कुरो हो। अब यहाँदेखि पछाडि मौरीको उपयोगिता छ, मौरी के के कामका लागि प्रयोग गरिन्छ, मौरीको किन महत्त्व छ। मौरी त एकदमै सामाजिक किरा हो होइन, धेरै महत्त्व, यो यसको बेफाइदा त छँदै छैन। कहिलेकाहीँ टोक्छ, किन टोक्छ भन्दा उसलाई अप्ठ्यारो पऱ्यो भने मात्रै टोक्ने हो, टोक्ने पनि होइन। अस्ति हामीले अम्ल क्षार लवण पढाएको छ, त्यहाँ टोक्दाखेरि उसको शरीरबाट हाम्रो शरीरमा एक किसिमको त्यो एसिड जान्छ, जसलाई फर्मिक एसिड अथवा मिथेनोइक एसिड भनिन्छ। त्यसैले गर्दा हाम्रो शरीर पोलेको मात्रै हो। मौरी हाम्रो लागि साह्रै उपयोगी जीव हो। यसबाट धेरै किसिमका फाइदाहरू लिन सकिन्छ। मौरीले विशेष पौष्टिक तत्त्वयुक्त मह बनाउँछ होइन। मह भनेको यो औषधिको रूपमा नि राम्रो, एउटा स्वास्थ्यको दृष्टिले पनि स्वास्थ्यवर्धक खानेकुरा, बेच्यो भने त्यहाँबाट आर्थिक कमाइ गर्न सकिन्छ। जुन मधुमेह तथा अन्य रोगीहरूको लागि अति फाइदाजनक हुन्छ। महलाई एक प्रकारको शक्तिशाली टनिकको रूपमा लिइन्छ। टनिक भनेको औषधि भन्न खोजेको है। महबाट विभिन्न प्रकारका क्यान्डी, केक तथा रोटीहरू तयार गरिन्छ। कर्मी मौरीहरूले मोइन बनाउँछन्। मौरीबाट उत्पादित मोइन टोयलेटको सामान, कस्मेटिक्स सामानहरू बनाउन प्रयोग गरिन्छ। त्यस्तै मैनबत्ती, सेभिङ क्रिम, कोल्ड क्रिम आदिहरू बनाउनको लागि प्रयोग गरिन्छ। यो चाहिँ यसको के भयो त, सारांश भयो। अब यो यति नै हो, यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुरा यति नै हो। अब रेशम किराको कुरा छोडिदेऊ, रेशम किरादेखि बाहेकको मौरीको कुराहरू गर यहाँनिर। अब यो एन्सर चाहिँ तिमीलाई म भनिदिन्छु, यो रेशम पढ्नु त पर्छ नि त, पछि तिमीहरूले जान्नका लागि नि पढेको राम्रो। रेशम किराको लार्भा अवस्थाले कति पटक छाला फेर्छ? 4 पटक छाला फेर्छ, पाँचौँ पटकमा चाहिँ प्युपा बन्छ। अनि किम्मुको पात प्रशस्त नभएको समयमा रेशम किराको फुललाई कसरी सुरक्षित राखिन्छ? यो 18 डिग्री सेल्सियसभन्दा कम तापक्रम राखेर, फुललाई 25 डिग्री सेल्सियसभन्दा कम तापक्रम राखेर, फुललाई 30 डिग्रीभन्दा कम तापक्रम, अथवा यो भनेको 18 देखि 25 डिग्री सेल्सियस भनेको छ, भनेको 25 डिग्री सेल्सियसभन्दा कम तापक्रम राखेर धेरै समयसम्म किम्मुको पातलाई राखिन्छ। मौरीको लार्भालाई रोयल जेली मात्र खान दिँदा कुन चाहिँ मौरी बन्छ? लार्भालाई रोयल जेली मात्रै खान दियो भने रानी मौरी बन्छ है। ओन्ली रोयल जेलीले सबै क्विन मात्रै बन्छ। First answer. गर्भाधान नभएको मौरीको फुलमा कतिवटा क्रोमोजोम हुन्छ? 16वटा। गर्भाधान नभएकोमा 16वटा र गर्भाधान भएकोमा 32वटा है। क्वेसन तिमीलाई यहाँले झुक्याउन सक्छ। गर्भाधान नभएको मौरीको फुलमा कतिवटा क्रोमोजोम हुन्छ भन्यो भने 16वटा र गर्भाधान भएको भनौँ भने 32वटा। यो भाले मौरीको क्रोमोजोम सोधे हो, भाले मौरीमा 16वटा क्रोमोजोम हुन्छ। त्यस्तै कर्मी मौरी कति दिनको हुँदा मोइन र घारको कोठा बनाउने गर्छ? त्यो अगाडिको टेबलमा दिएको छ, त्यो हेर्ने लगभग 12 देखि 18 दिनभित्रमा हो कि कति कति दिनभित्रमा त्यहाँनिर लेखिदिएको छ म घार र मोइनको कोठा बनाउने काम। तल दिएको प्रश्नको उत्तर लेख्नुहोस्। यो प्रश्नको उत्तर तिमीले लेख्न सकिहाल्छौ। रेशम किरा जहाँबाट यी भाले मौरी कर्मी मौरी बिचको फरक, रानी मौरीको बनोट चित्रसहित बयान गर। यी कुराहरू तिमीले यहाँ। मौरी मानव जीवनको लागि अत्यन्त लाभदायक किरा मानिन्छ, किन? यसका फाइदाहरू लेख्ने, उपयोगिताहरू लेख्ने। यसबाट मह बनाउँछ, आर्थिक उपार्जन गर्न सकिन्छ होइन, यो कस्मेटिक आइटमहरू बनाउन सकिन्छ, मह, कुट, रोटीहरू, ब्रेडहरू बनाउन सकिन्छ। त्यसैले यो फाइदै फाइदा छ, लाभदायक मानिन्छ। मौरीको जीवनचक्र चित्रसहित त्यो चित्र कोर्ने प्रयास गर्ने। कहिलेकाहीँ तिमीलाई परीक्षामा चित्र उसले दिएर यो के हो भनेर एक्सप्लेन गर्न सोधिदिन सक्छ। यहाँ शब्दावली दिएको छ, रोयल जेली, पौष्टिक तत्त्वयुक्त खाना, यिनै कुराहरू हो यहाँ आज हामीले पढ्ने। यो तिमीहरूले यही कुरा पढ, त्यो कम्प्लिट यता अगाडि सुरुदेखि रेशम किरा सहितको भिडियो म राखिदिन्छु, तिमीले मौरीसँगको भिडियो फेरि एकचोटि हेर्ने। यो आज पढेको पनि भिडियो हुन्छ। र अहिलेलाई तिमीहरू अब बाँकी अब त्यो
सर,